आजको भिडियो त्यस्तो के हुनेवाला छैन। आज मैले एउटा सानो न्युज ल्याएको छु। के भन्दाखेरि मेरो भिडियोमा धेरै स्थिति आएर उसको मम ड्याडलाई, उसको फ्यामिलीलाई अलिक मन नपरेको रहेछ। सो अबदेखि हामीले भिडियो ल्याउँदैनौँ होला सँगैको। अस्तिको यतिकै जिस्किँदा जिस्किँदा सिरियस हुने पुगेछ। मलाई पनि थाहा थिएन, हिजो भर्खर भेटेको थियौँ, सबै कुरा राम्रो थियो। तर धेरै नै नजिक भएर खै अब के हो, आँखै लाग्यो होला तपाईँहरूको, को को हुन्छ नि मान्छेहरूको आँखा लाग्यो होला, के लाग्यो होला। मेबी अबदेखि हामी भिडियो ल्याउँदैनौँ सँगै। म पनि अब एक दुई तिन दिन रेस्ट गर्छु, ब्रेक लिन्छु युट्युबबाट। मेरो पनि आफ्नै कुराहरू छ, प्रब्लमहरू छ। अनि त्यही स्थिति भएर मलाई भिडियो बनाउने इनर्जी आएको थियो। अब ऊ नै हुँदैन भने भिडियो बनाउने मलाई इनर्जी पनि छैन, बनाउँदैन होला। धेरै कुराहरू भन्न मन छ, अब कति भन्छु भन्दैन थाहा छ मलाई। सो यो न्युजको लागि चाहिँ अब मान्छेहरू भन्थ्यो नि, यताउति भन्थ्यो, आँखा लाग्छ भन्थ्यो, हो आँखा लाग्ने नै रहेछ, आँखा लागेरै होला। अब ऊ मसँग खै के गर्ने, ठिकै छ, जे हुन्छ राम्रोको लागि नै हुन्छ। अनि उस त्यस्तो नराम्रो पनि होइन, जे होस् अब खै अब सँगै भिडियो त आउँदैन हामी, अब we are not together टाइपको कुरा नै हो हुन चाहिँ इन्डाइरेक्टली। अब आइहाल्यो चाहिँ हुन्छ होला, हुन्छ आइहाल्यो चाहिँ हुन्छ। जे होस् अब I don't know के भइरहेछ मेरो लाइफमा, के हुँदैछ, सबै कुरा राम्रो हुँदाखेरि नै नबिग्रिन्छ सबै कुरा। अब के भन्ने यार, उसले नै भनिरहेको थियो, अस्ति अस्ति नै भन्थ्यो आँखा लाग्छ, भिडियो धेरै नबनाऊँ नबनाऊँ, आँखा लाग्छ मान्छेहरूको, यताउति हुन्छ, मान्छेहरूले आँखा लगाउँछ अनि आँखा लाग्यो भने छुट्टिन सक्छ, धेरै भिडियो नबनाऊँ सँगै भन्थ्यो। तर मैले वास्ता गर्दैन थिएँ कि ए के हुँदैन, आँखा लगाउने लगाउँदै गर्छन्, चल्ने भाग्यमा छ भने चल्छ भनिरहेको थिएँ मैले। तर कारणवश के भयो भयो मलाई पनि थाहा छैन, एक्कासी के भयो भयो।
भाग्यमा छैन, कस्तो के भयो भयो।
खै यार। अनि त्यही म एकचोटि भेटौँ न त, आज एकछिन भेटौँ, कुरा गरौँ भनेको थिएँ। अस्ति नै रुड प्र्याङ्कमा जिस्किँदा जिस्किँदा साँच्चीकै यस्तो हुन्छ भने थाहा थिएन मलाई। हुन्छ नि अब कोही मान्छेसँग तपाईँ बोलिरहेको हुन्छ, भेटिरहेको हुन्छ भने त एट्याच हुन्छ, त्यही अब खै के भन्नु यार। तिम्रो घरमा चाहिँ के भन्नुभयो?
यस्तै हो, धेरै भिडियोहरू नबनाऊ,
नभेट टाइपको। अब खै अब किन त्यस्तो भन्नुभएको उसको फ्यामिली खै अब
कमेन्ट पुरा अर्कै अर्कै थियो नि त, अनि अरूहरूले के भन्छ टाइपको थियो।
ठिकै छ, अब जिन्दगीमा धेरै कुराहरू गर्नु छ, तर मेरो यस्तै हुन्छ, कहिले के हुँदैन हात भाँचिन्छ, यताउति के गर्नु भने नराम्रो, केही न केही नराम्रो मेरोमै हुन्छ लाइफमा। अहिले नै यस्तो भयो, ठिकै छ।
रुने आँट्यो क्या?
छैन, किन रुने हो होइन, जस्ट हुन्छ नि अब एट्याच त भइहाल्छ नि। अब तिमीसँग डेली भेटेर हुन्छ, हिजो पनि उता कमलसँग उहाँ पुगेर यता आएँ, एकछिन भए पनि भेट्यौँ भने त्यही अब वेट गराएँ। अनि त्यहाँ नै हिजो हल्का चलिरहेको थिएँ नि त मसँग, यताउति चल्दै थिएँ। अनि त्यो उसको फ्यामिलीले हेरिरहेको हुनुहुन्छ, अनि त्यही भएर हल्का नबोल यताउति भन्नुभएको रहेछ। अब त अभियसली मभन्दा ठुलो त मम ड्याडी हो, मान्नै पर्यो भन्ने कुरा त के भन्ने अब, नराम्रो लागिरहेछ मलाई साथीहरू, के गर्ने, यस्तै हो लाइफ भनेको।
अप्स एन्ड डाउन हुन्छ दाजु।
दाजुभाइ दिदी बहिनी जे भन्दा नि भइहाल्यो नि अब त। त्यही अब म डेली भ्लग्स बनाउँछु, मेसम्म डेली भिडियो बनाउँछु, हरेक दिन नयाँ नयाँ कन्सेप्ट ल्याउँछु, नयाँ नयाँ हिसाबको भिडियो बनाउँछु, रमाइलो गर्छु, आफू पनि त्यसलाई what we say motivate हुन्छु, ग्रो हुन्छु। अनि तपाईँहरूलाई पनि एकछिन एकछिन भए पनि तपाईँहरूलाई हँसाउँछु, रमाइलो गराउँछु भन्ने सोचेको थिएँ मैले। यो मेभरि चाहिँ भिडियो हाल्छु भनेर सोचिरहेको थिएँ। अनि मे ऊ हाल्नुको रिजन पनि ऊ थियो, अब उसँग नै मैले मोस्ट अफ भिडियो म उसँगै बनाइरहेको हुन्छु नि त। अनि दाईहरूसँग त कहिलेकाहीँ मात्रै खिचिरहेको हुन्छु, दाईहरू साथीहरूसँग कहिलेकाहीँ खिचिरहेको हुन्छु, अन्त मेरो मोस्ट अफ कन्टेन्ट उसँगै थियो। अनि ऊ भेटेर नै मैले भिडियो बनाउनु थालेको नि त डेली डेली, नभए 2-3 दिन ग्यापमा लिन्थेँ।
उसँग बनाएपछि ठिक छ बनाऊँ न त भनेर बनाएको थियौँ, तर के भयो भयो, आँखा लाग्यो नै भनौँ न, मान्छेहरूको आँखा लाग्दो रहेछ। I'm so sad यार। यस्तरी भयो भने त खुसी हुन्थ्यो होला है मान्छेहरू। यस्तो के होइन साथीहरू, आज चाहिँ मेरो कन्टेन्ट थिएन, अनि के खिचौँ के खिचौँ भइरहेको थियो। अनि उसँग चाहिँ यसो रमाइलो गरेको, उसको मम ड्याडले पनि के भन्यो भन्दा यत्तिकै खुसी भइरहेको थियो होला मान्छे।
आयन त रुनै आएको थियो यार, आँखा रातो भइसक्यो थियो यार।
होइन यार,
हो कि यसो हेर्छु साइडमा आँखा रातो देख्छु।
मान्छेहरूलाई हुन्छ नि जिल्स भइरहेको थियो होला नि त मान्छेहरू, ए यसको त कहिले बोल्दा तलमाथि हुन्छ यिनीहरूको, कहिले छुट्टिन्छन् भनेर सोचिरहेको थियो होला। छुट्टियो भने छुट्टिन्छ, भाग्यमा छुट्टिन्छ भने छुट्टिन्छ। अनि भन्छ नि ए आइ रुन्छ, रोको भिडियो म रोको भिडियो पनि बनाउँछु, तपाईँहरूलाई देखाउँछु, त्यतिखेर पनि देखाउँछु। त्यस्तो दिन नआओस्, थु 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 आइहाल्यो भने पनि देखाउँछु, तपाईँहरूलाई देखाउँछु। भाग्यमा जे छ त्यही नै हुन्छ। अहिले हामी खुसी छौँ, बसिरहेको छौँ, अनि जो जसले माया गरिरहेको हुन्छ, thank you so much for that. हामीलाई माया गरिरहनु, हाम्रो भिडियो आइरहेको हुन्छ, भोलि पनि नयाँ नयाँ भिडियो आउँछ दिनदिनै। उसँग दिनदिनै भिडियो नबनाए पनि देओस्, मेभरि भिडियो हाल्नु ट्राई गर्नेछु म। सो माया गरिरहनु, मलाई सधैँभरि माया गर्नु। तिम्रो एक्टिङ त दामी एक्टिङ गर्दो रहेछ त।
मलाई एक्टिङै गर्दैन यार, कस्तो।
उसको मम ड्याडले के भन्यो भन्दा है भाइ हामी यत्तिकै के चाहिँ किन चाहिँ बोल्दैन भनेर सोचिरहेको थिएँ कि मैले। अहिले त्यो एउटा रिजन पाएको नि त, मम ड्याडको रिजन पाएको। I'm so sorry uncle aunty, हेरेर हुन्छ भने नमस्ते, सरी फर that, हजुरहरूको नाम युज गरेकोमा। So we are so happy, we are so good. अनि अहिले चाहिँ मेरो काम छ, म उता मेरो आफ्नो
तर धेरै चाहिँ राख्नुहुन्न के, साँच्चै आँखा लाग्छ।
होइन लागोस्, आँखा लागे लागोस्, आँखा यसरी हेर्दै गर्नु म इभिललाई राखिदिन्छु साइडमा।
कस्तो लागेको
भन्नु कि अब भाग्यमा ऊ छ भने ऊ नै हुन्छ, उसँग बोलिरहेको हुन्छ, जिन्दगीभरि बोल्छु, ऊ छैन भने छैन। अनि रुन्छु, रोएको भिडियो पनि हाल्छु त्यतिखेर, ठुलो नआओस्,
पुरा बियरहरू दामी पारेर राख्नेहरू खाँदै रुने हो क्या।
त्यो नआओस्, यस्तो दिन नआओस्, होप्स नआओस्, आइहाल्यो भने रुन्छु, भिडियो हाल्छु, तपाईँले हेर्नु, अनि खुच्चिङ पऱ्यो भनेर कमेन्ट गर्नु त्यतिखेर। अनि चाहिँ गुड। अनि मेरो चाहिँ अहिले सानो काम छ, मेरो आफ्नो प्राइभेट काम भएर एकछिन उसँग भेटेर के खिच्ने के खिच्ने भनेर यो आइडिया ठ्याक्कै हल्का मजाक, तपाईँहरूलाई हल्का मजाक गरेको मात्र हो हामीहरूले। सो कस्तो भयो त आजको मजा, कस्तो भयो त आज?
प्राइभेट काम छ अरे।
अहिले मेरो पर्सनल काम छ, तिम्रो कस्तो भयो त? मजा आयो। मेरो एक्टिङ कस्तो लाग्यो तिमीलाई?
एक्टिङ गर्दा गर्दा साँच्चै इमोसनमा डुबिसक्यो त्यो जस्तो लाग्यो एकछिन त।
होइन एक्टर हो रे, क्रेजी हो नि म त फेरि। यस्तो हुन्छ नि, के गर्ने के भन्ने सोच हुन्छ नि त, त्यही भएर। सो
एक्टिङ सिकाउनु न मलाई नै।
सिकिहाल्छु, तिम्रो सबै कुरा सिकाउँछु नि।
आँखा रातो भइसक्यो त। हो कि आँखा रातो भएको के पुरा त्यो।
आँखा खै यार, आँखा यस्तै रातो हुन्छ होइन, केही के खाएको छैन कि बिहानदेखि भोकै छु नि त। अनि यो प्रिपेयर हिजोदेखि प्रिपेयर भइरहेको थियो के भन्ने के भन्ने भनेर।
बिचरा।
सो अब लास्टमा फेरि म सिरियस हुन्छ 2-3 मिनट, किनकि मान्छेले स्किप हेर्छ नि त, यो यिनीहरूले प्र्याङ्क गरेर हो कि के हो गरेर लास्टमा पुग्छ नि त। सो लास्टमा चाहिँ हामी फेरि सिरियस एक्टिङ गर्छौँ, हाम्रो एक्टिङको रेट गर्ने होला है कमेन्टमा।
आयनलाई डम भन्नेहरू।
डम त होइन त्यस्तो, म डम छु नि, मलाई डम भन्दा नि प्यानिक त हुन्छु, म प्यानिक चाहिँ छु, एकदमै प्यानिक चाहिँ छु है। डम भएको भए त कहाँ हुन्थ्यो। ल है, के भयो?
यही हो लास्ट।
होइन कस्तो लास्ट, के लास्ट, भिडियोको लास्ट भनेको कि म त तिमीले मलाई उल्टै प्र्याङ्क हान्न हालेको क्या भनेको नि होइन।
तपाईँको मुख हेर्नु साथै हाँस उठ्छ प्र्याङ्कको कुरा
सो अब चाहिँ म एकछिन एक्टिङ गर्छु 2-3 मिनट, अनि यहाँबाट केही खान्छु, अनि म उता जान्छु काममा, आफ्नो काममा जान्छु, ऊ पनि घर जान्छ। सो आजको सर्ट एन्ड स्विट भिडियो हुने चाहिँ तपाईँहरूले इन्जोय गर्ने होला। अनि एउटा भिडियो गर्नु मन अब मेबी अब नेक्स्ट भिडियो not सुन, तर मेबी छिटै सेइङ यस टु हर भन्ने भिडियो पनि ल्याउँछ होला। जस्ट 24 आवर्स भन्दाखेरि जे होस् 5-6 घन्टासम्म चाहिँ उसले जे जे भन्छ त्यति मान्छु।
के?
एकदम बजेट फ्रेन्डली भन्नु ल, पैसा छैन मसँग, एकदम बजेट फ्रेन्डली ल।
नो।
मलाई आइसक्रिम किनिदिनु, मलाई चटपटे खुवाउनु भन्नु ल, खुट्टा मालिस गरिदिनु, खुट्टा मालिस गरिदिन्छु म, टाउको मालिस गरिदिन्छु यसरी, सरी सरी, टाउको मालिस गरिदिन्छु म।
अह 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 यस्तो यस्तो हुँदैन। अच्छा। नो नो नो।
एकदमै हुन्छ नि मेरो साथी एकदमै त्यसलाई के भन्छ नि गरिब छ, उसलाई मैले सहयोग गर्नुपर्छ, उसको भिडियोको लागि मैले हेल्प गर्नुपर्छ भनेर एकदमै सहयोग गर्नु ल।
हाय।
ओके स्तुति, स्तुति उसले मलाई कसरी बोलाउँछ आएन भन्दाखेरि, होइन हुन्छ नि के इरिटेट गर्दाखेरि कसरी भन्छ नि
ओके। आयान। आयान।
आएन। सो अब चाहिँ हामी फेरि सिरियस हुन्छ म त।
ठिक छ, अब यहाँसम्म हेर्नुभयो, मलाई खुसी लाग्यो। अब 3-4 दिन ब्रेकपछि म फेरि पनि आउनेछु। आएपछि मेबी अब के कन्टेन्ट निकाल्छु त थाहा छैन। अब मलाई मेबी राम्रो राम्रै कन्टेन्ट ल्याउनु ट्राई गर्छु होला। अब 2-3 दिन मलाई माइन्ड फ्रेस चाहिन्छ। 30 डेज डेली भ्लग हाल्छु भनेको त्यो पनि नहुने भयो। I'm so sorry for that. लाइफमा सोचे जस्तो के हुन्न रहेछ। I'm so sad. अब कहिले काहीँ यसो हाई हेलो चाहिँ लेखिदिनु मलाई।
म चाहिँ किन लेख्नु?
होइन, जे पनि हाई हेलो लेखिदिनु।
ब्लक हानिदिन्छु नि सिधै।
ठिकै छ।
के?
अनि त्यही अब मैले उसँग ल्याउनु मन पनि थिएन, अब भेट्न नै मन थिएन बिङ गर्ने। हिजो रातभरि हामी डिस्कस भएको थियो, 3-4 बजीसम्म डिस्कस भएर बसेको हो। मलाई सुतेको पनि छैन। You can see my eyes swelling भइरहेछ, रातभरि आँखा स्वेलिङ भइरहेको छ, सुतेको पनि छैन म। मान्छेको लाइफमा चाहिँ हुँदैन रहेछ, आफ्नै पर्सनल लाइफ प्रब्लम चलिरहेको बेला रुमहरू सर्नुपर्ने छ, यताउति सर्नुपर्ने छ, जस्तो नै गर्नुपर्ने छ। अनि फेरि यो कुरा आयो। I'm so sad right now. ठिकै छ, जे हुन्छ। अब खुसी हुनु तिमी, अगाडि लाइफ बढ्नु, एक्जाम राम्ररी दिनु, बोर्ड एक्जाम, इन्टर्न गर्न आँटेको छ, गर्नु राम्ररी।
हस्।
यति भन्दै टाउको दुखिरहेछ मेरो त, के गर्ने गर्ने, 2-3 दिन ब्रेक लिन्छु नि होला म अब। ठिक छ, जति दिन आयो तिमी मसँग खुसी छु म त। यत्रो भिडियोमा हेल्प गर्यो, यताउति सहयोग गर्यो, I'm so happy for that. मन भारी हुँदो रहेछ यस्तो कुराहरू गर्दा चाहिँ, I don't know why. Hope तिम्रो राम्रो होस् सबै कुराहरू, सोचेको राम्रो गर्नु, भविष्यमा राम्रो होस्।
हजुर पनि राम्रो होस्।
ठिक छ साथीहरू, म राखिदिएको।